भोलिको दिनमा म आफ्नो प्रतिभा राम्रोसित देखाउन सक्छु भन्ने मलाई आशा छ। अब गर्छु, केही गर्छु भन्ने आशा छ। बाउले हेला गरे पनि यसको छोराले चाहिँ अहिलेसम्म यति गरेर देखायो। अब जनतालाई म मेरो आफ्नो कला पनि छ, भगवान्ले दिएको मलाई एउटा त्यो पनि छ, त्यसै म त्यही भएर म लागिरहेको छु, म गर्छु पनि। आफ्नो पीडा पनि त हुन्छ नि त मान्छेमा होइन, सबै मान्छे सबै सक्षम हुँदैनन् होइन। अब सबैलाई आफ्नो आफ्नो पीडा हुन्छ नि त। 3 वर्षसम्म मैले हिँडेर जम्मा 1000 रुपियाँ कमाउँदा त पीडा त पीडै हुन्छ होइन। मलाई पैसासँग सरकार भन, तर मेरो आफ्नो कला चाहिँ सही ठाउँमा मैले सदुपयोग गर्न पाउनु पर्यो भन्ने मेरो चाहना हो। घरको एकदम दुःख अवस्था थियो होइन। अब बुवाले पनि अब अर्को मम्मी ल्याउनु भएको, हामीलाई त्यति हेर्नुहुन्न थियो होइन। अब घरमा बस्ने अब वातावरण थिएन हाम्रो गाउँमा, एकदम त्यो टिभी हेर्न पनि दुःख थियो कि, एकदम दुःख थियो। अब टिभी हेर्नको लागि पनि बिहान बेलुका एक डोको घाँस काटेर लिएर आउनुपर्ने होइन। धेरै ठाउँमा घुमे पनि एकदम भौतारिएँ, कसैले मलाई चाहिँ सहयोग चाहिँ त्यति राम्रोसँग कसैले मैले आफ्नो सोचे जस्तो, मैले चाहिँ चाहे जस्तो क्यारेक्टरमा मैले अभिनय गर्न पाइनँ। उहाँबाट म कलाकार बन्न भनेर आएँ। आइसकेपछि यहाँ त्यति अब काठमाडौँ त अँध्यारो छ, अब बाउले खाए छोराले हेर्ने ठाउँ हो यो भनेको होइन। कसैले पनि अब आफूसित केही पनि छैन भने त कसैले पनि सहयोग त गर्दैनन्। माथि माथि लेकमा म जाँदा नक्कली कान्छीलाई भेट भएको, अलिकति मायाप्रीति लागेको थियो, ग्याम्पो जात्रो पेट भएको। गार्नु चाहिँ गार्छु है, लेकबाट बेसी जारेछ है, लेकमा त भोटिनी मात्रै देखेको थियो है, बेसीमा त बाहुनी पनि दिएको थियो कान्छ। गार्नु चाहिँ गार्छु है। आफू त तामाङको छोरा है, रक्सी पनि खान्छ, छ्याङ पनि खान्छ, राँगाको फुल पनि खान्छ, अब तैँले के खान्छ है? ससुराली गएको, ज्वाइँ साहब आउनु भने सासु आमाले एक पाउ मासु ल्याउनु पर्छ हेर्नुहोस्। आइ झुम्री, यहाँ इन्टरभ्यू लिन आउनुभएको छ भन्छु म। कस्तो मान्छे होला भनेको, कुटी हाँस्ने मुटु हाँसेर मर्ने भयो।
होइन, सबै पार्टीहरूलाई मिलाएर भोलिको दिनमा देश विकास गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ। होइन बाँका फुई।
3-4 वर्ष चाहिँ कलाकारै बनेर हिँड्छु भनेर लाएर हिँड्दा पनि 1000 रुपियाँ अहिलेसम्म कमाएको त्यही छ होइन।
स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम सागर खड्का।
तपाईँको जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म रामेछाप जिल्लामा भयो। हजुर।
रामेछाप।
हजुर,
रामेछापबाट तपाईँ काठमाडौँ चाहिँ कहिले आइपुग्नु भयो? कुन सिलसिलामा आइपुग्नु भयो?
म चाहिँ रामेछापबाट काठमाडौँ चाहिँ तपाईँको एकदम अब घरको एकदम दुःख अवस्था थियो होइन। अब बुवाले पनि अब अर्को मम्मी ल्याउनु भएको, हामीलाई त्यति हेर्नुहुन्न थियो होइन। अब घरमा बस्ने अब वातावरण थिएन हाम्रो। अनि त्यो हिसाबले म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि एकदम त्यो चाहिँ एकदम दुःखको क्षण थियो त्यहाँ। अब म त्यहाँ होटेलमा बसेर अनि भाँडा माझ्दै थिएँ। भाँडा माझ्ने क्रममा अनि त्यहाँ मलाई चाहिँ राम्रो पनि भएको थिएन। त्यसपछि म चाहिँ एउटा चक्रपथ चौकीमा त्यहीँ पनि अब त्यहाँ सरहरूलाई खाना पकाएर खुवाउने सिलसिलामा म त्यहाँ आइपुगेँ होइन। आइपुगेपछि उहाँले मलाई चाहिँ यो मेरो काम देखेर, मेरो मेहनतशील देखेर चाहिँ तैँले चाहिँ पढ्नुपर्छ, उ गर्नुपर्छ भनेर एकजना शिव पोखरेल भन्ने इन्सपेक्टर साहब हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ उहाँको घरमा लगेर बस सप्तरीको रूपनगर भन्ने ठाउँमा चाहिँ उहाँले मलाई त्यहाँ लगेर राख्नुभयो होइन। मैले त्यहाँ दुःख गरेर बिहान बेलुका भाँडा माझेर पढेँ। अनि पढिसकेपछि म चाहिँ बच्चै 12 वर्षको उमेरदेखि नै एकदम कलाकारिता गर्नुपर्छ भन्ने टाइपको म मेरी बासे हेर्ने एउटा सिरियल थियो हाम्रो धुर्मुस दाईको सिरियल हेर्थेँ। अनि त्यसपछि गाउँमा एकदम त्यो टिभी हेर्न पनि दुःख थियो कि, एकदम दुःख थियो। अब टिभी हेर्नको लागि पनि बिहान बेलुका एक डोको घाँस काटेर लिएर आउनुपर्ने होइन। अब घाँस काटेर लिएर आउनुपर्ने, अब नभए मेरी बासे भन्ने सिरियल हेर्न नपाइने। मलाई चाहिँ एकदम मनपर्ने धुर्मुस दाईको क्यारेक्टर, अब खड्काजीको क्यारेक्टर उहाँको एकदम मनपर्ने। अनि मलाई चाहिँ त्यसैले पनि आकर्षण गरायो क्या। दाई पनि खड्काजी, म पनि खड्का, खड्काजीको क्यारेक्टर थियो दाईको, म पनि खड्का होइन। अनि त्यसपछि मलाई चाहिँ त्यो प्र्याक्टिस गर्दा गर्दै त्यो क्यारेक्टर चाहिँ एकदम म चाहिँ अब भित्र गुनगुनाउँदै गुनगुनाउँदै साथीहरूलाई सुनाउँदै राम्रो छ, तैँले गर्नुपर्छ, भोलिको दिनमा तैँले गरिस् भने केही हुन्छ भनेर चाहिँ उहाँले मलाई एकदम प्रेरणा दिनुभयो। अनि त्यसपछि बिस्तारै बिस्तारै लागेँ। अनि त्यो उहाँ अनि त्यो पनि गरेँ। अनि एकदम त्यहाँ सप्तरीमा बस्दा पनि अब अरूको घरमा त पीडा त पीडै हुन्छ होइन, जे भए पनि भाँडा माझेर बिहान बेलुका दुःख गरेर जानुपर्छ। अनि त्यस्तै त्यस्तै भएर काठमाडौँ फेरि अनि म उहाँ गएँ। अनि फेरि 10 क्लाससम्म पढेँ। अनि त्यहाँ गएर त्यति दुःख गरेर 10 क्लाससम्म बल्ल बल्ल पढेँ, त्यतिसम्म गरेँ। अब घरको साह्रै आफ्नो अवस्था राम्रो नभएपछि त राम्रो ठाउँमा पढ्न पाइँदैन होइन।
हजुर।
अनि त्यहाँ गएर पढेँ। अनि फेरि अब म कलाकारै बन्छु भनेर त्यहाँ पनि अब सबैले मन पराउने तेरो चाहिँ गर्दा राम्रो हुन्छ भनेर चाहिँ म फेरि काठमाडौँ आएँ कलाकारै बन्नको लागि भनेर। धेरै ठाउँमा घुमेँ पनि एकदम भौतारिएँ, कसैले मलाई चाहिँ सहयोग चाहिँ त्यति राम्रोसँग कसैले मैले आफ्नो सोचे जस्तो मैले चाहिँ चाहे जस्तो क्यारेक्टरमा मैले अभिनय गर्न पाइनँ होइन। दुःख गरेँ, धेरै सङ्घर्ष गरेँ, 3-4 वर्ष भयो लागेको, अहिलेसम्म कसैले पनि मलाई साथ सहयोग दिनु भएन। तपाईँहरूको मिडियाले मलाई चाहिँ सहयोग अब जस्तै मेरो आफ्नो चाहिँ शब्दहरू बोल्न चाहिँ तपाईँहरूले सहयोग गरिदिनु भयो। अब म एउटा त्यही नै छ।
तपाईँ कलाकार बन्नको लागि सप्तरीदेखि आउनुभयो काठमाडौँ, अनि यहाँ आएर कता बस्नुभयो? तपाईँको कोही हुनुहुन्थ्यो यता?
अब यहाँ आएर चाहिँ एकदम उहाँबाट म कलाकार बन्न भनेर आएँ। आइसकेपछि यहाँ त्यति अब काठमाडौँ त अँध्यारो छ, अब बाउले खाए छोराले हेर्ने ठाउँ हो यो भनेको होइन। कसैले पनि अब आफूसित केही पनि छैन भने त कसैले पनि सहयोग त गर्दैनन्। अब दुःख गर्दै अब यता जाँदा उता जाँदा म यस्तो गर्छु उस्तो गर्छु, म यस्तो गर्छु, म मेरो क्षमता छ त्योभन्दा पनि कसैले नि मलाई चाहिँ त्यो सहयोगको भावना देखाउनु भएन। अब एकजना मेरो अङ्कल सानो बुवा हुनुहुन्छ, उहाँले चाहिँ यसो बिहान बेलुका त्यहाँ बस्नलाई दिनुभएको थियो खानालाई होइन। अब किनभने अब आफ्नै मान्छे नभए त अब आफ्नो मान्छेले त्यही त हो नि गरिदिनु, त्यति गरिदिनु भयो उहाँले चाहिँ। अनि म हिँडेको हिँडै गरेँ, त्यसैमा लागेको लागेको गरेँ। अब मेरो घरको जेठो छोरो भनेको मै हो, सबै कुरा जिम्मेवारी मेरो काँधमा छ। अब घरमा पनि त्यस्तो पारिवारिक अवस्था बाउले दिएको पीडा गर्दाखेरि म चाहिँ किनभने घरको अरूको अगाडि पनि देखाउनुपर्छ, मैले यो काम गर्नुपर्छ भनेर चाहिँ त्यही भएर लागेको।
काठमाडौँमा आउँदा तपाईँले कलाकारिता क्षेत्रमा लाग्दा धेरै अब स्ट्रगल गर्नु पर्यो, अझ पनि स्ट्रगल गर्दै हुनुहुन्छ, धेरै ठाउँमा गएँ भन्नुभयो होइन।
गर्दै हुनुहुन्छ।
सो त्यो क्षणहरू हामीलाई थोरै बताइदिनुहोस् न, कहाँ जानुभयो, कसरी तपाईँले के के अहिलेसम्म यो कलाकारिता क्षेत्रमा गर्नु परेका त्याग तपस्याहरू थोरै भन्नुहोस्।
अनि मैले चाहिँ तपाईँको अब कलाकारी क्षेत्रमा तपाईँको अब जिरे खोर्सानी पनि यसो पुलिसको क्यारेक्टरमा खेल्न पाएको थिएँ। अब त्यसमा पनि मलाई अब त्यति विधि रोल अब त्यो डाइलग साइलग केही पनि हुँदैन थियो। अब बिहान जाने बस्ने, दिनभरि बस्ने, अब एउटा डाइलग बोलेर डन्ठी एकछिन बोकेर बस्ने, त्यो पनि मलाई दुःखकै क्षण थियो होइन। अब मसित अद्भुत क्षमता छ, तर म तपाईँहरूलाई एउटा तपाईँहरूले स्वर मलाई दिनु भने म त्यो स्वर तपाईँलाई 5 दिनभित्रमा जस्ताको तस्तै फिर्ता गर्न सक्छु। त्यति आफूसित मसित क्यापेसिटी छ। मैले आफ्नो क्यापेसिटी अनुसारको अब हुन्छ नि रोल चाहिँ पाइएन होइन। त्यो हिसाबले बिहान 6 बजे जाने, 6 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ बस्ने, अब त्यो पनि एकछिन डन्ठी बोकेर बस्ने, अनि त्यो टाइपको थियो। दुःख गरेँ, त्यसमा पनि भएन। अनि एउटा निरज नेपाल दाइले, हाम्रो निरज नेपाल दाइले चाहिँ सिरियल बनाउनु भएको थियो। उहाँले चाहिँ मलाई त्यसमा चाहिँ म तामाङको क्यारेक्टर आफैले मैले बनाएको थिएँ सोचेर होइन। त्यो क्यारेक्टरमा चाहिँ अब त्यो पनि युट्युबमा मात्रै जान्थ्यो त्यो होइन, अब कुनै मिडिया कुनै टेलिभिजनबाट जाँदैन थियो। अनि त्यसमा चाहिँ मलाई दाइले अब यो एउटा तामाङको क्यारेक्टर चाहिँ उहाँले दिनुभयो। अनि त्यो क्यारेक्टर चाहिँ तपाईँको यस्तो टाइपको क्यारेक्टर थियो। माथि माथि लेकमा म जाँदा नक्कली कान्छीलाई भेट भएको, अलिकति मायाप्रीति लागेको थियो, ग्याम्पो जात्रो पेट भएको। गार्नु चाहिँ गार्छु है, लेकबाट बेसी जारेछ है, लेकमा त भोटिनी मात्रै देखेको थियो है, बेसीमा त बाहुनी पनि दिएको थियो कान्छ, गार्नु चाहिँ गार्छ है। आफू त तामाङको छोरा है, रक्सी पनि खान्छ, छ्याङ पनि खान्छ, राँगाको फुल पनि खान्छ, अब तैँले के खान्छ है, गार्नु चाहिँ गार्छ भन्ने टाइपको थियो। अब त्यो चाहिँ एकदम सबैले पनि मन पराइदिनु भएको थियो। म चाहिँ अझै पनि यो क्यारेक्टर चाहिँ राम्रो ठाउँमा पाएँ भने गर्ने एकदम मेरो भित्री आत्मादेखि छ। अब यो मैले काहीँ गएर सिकेको पनि, अभिनय पनि सिकेको होइन होइन, काहीँ गएर केही पनि गरेको होइन। मैले आफूले टिभीमा हेरेको भरमा धुर्मुस दाईको त्यही मेरी बासी, अब म धुर्मुस दाईको पनि गर्छु। धुर्मुस दाईको खड्काजीको क्यारिकेचर चाहिँ मैले एकदम सुरुमा गरेको होइन, त्यो चाहिँ यस्तो टाइपको छ।
ससुराली गएको ज्वाइँ साहब आउनु भने सासु आमाले एक पाउ मासु ल्याउनु पर्छ। हेर्नुहोस्, झोलालेको छुट्टै छ, भुटमा छुट्टै छ, ग्रेभी छुट्टै छ, म त खाना खाना हैरान। त्यति बेला आफ्नो पेट गरौँ गरेर हेर्नुहोस्, टोइलेट बस्न गएको, टोइलेटमा पानी छैन, कुन कुटा बारीको पाटा पुग्यो। हेर्नुहोस् है, बारीको पाटा पुग्यो, झ्याप्पै एउटा पात देखेर सोरेको, सिस्नो परेछ सिस्नो परेछ, चाकाभरि फोकै फोका।
यो टाइपको थियो। त्यसपछि धुर्मुस दाईको म अर्को पनि गर्छु, त्यो चाहिँ त्यो धुर्मुस दाईकै अब उसको क्यारेक्टर झुम्री भन्ने आइते भएको आइतेको होइन।
आइ झुम्री यहाँ इन्टरभ्यू लिन आउनुभएको छ भन्छु म, आइ यता आइज रे भन्छु म, आइ झुम्री त कहाँ आइस भन्छु म।
त्यो टाइपको थियो होइन। अनि त्यसपछि
अरू क्यारिकेचरहरू तपाईँलाई?
मुस्कान पासाको पनि गर्छु।
कस्तो मान्छे होला भनेको कुटी हाँस्ने मुटु हाँसेर मर्ने भयो। तपाईँ जस्तो राम्रो मान्छे त मैले देखेकै छैन, देखेकै छैन भनेको, कति हाँस्ने मुटु हाँसेर मर्ने भयो का।
यो टाइपको। त्यसपछि
अरू कुन कुन क्यारिकेचरहरू गर्नुहुन्छ, कसको क्यारिकेचर गर्नुहुन्छ?
नेताको पनि गर्छु होइन। हाम्रो सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सानो एउटा अब होइन
होइन, सबै पार्टीहरूलाई मिलाएर भोलिको दिनमा देश विकास गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ। होइन ब्याङ्का फुई, के भन्न खोज्नु भएको तपाईँले?
यो भन्ने टाइपको। त्यसपछि अनि सुशील कोइरालाको, हाम्रो सम्मानीय स्वर्गीय सुशील कोइरालाज्यूको एउटा गरौँ होइन,
हामी संविधान सभा बनाएर देशलाई छाडेर गएको छु। भोलिको दिनमा मैले गरेको योगदानमा तपाईँहरूले सङ्घर्षपूर्ण अभियानमा देशमा विकास गर्नुहुन्छ भन्ने आशा छ। सबै खोलापाती नेताहरूले म स्वर्गबाट हेरिरहेको छु। मेरो योगदानको सही ठाउँमा सदुपयोग हुन सकेको छैन। देशमा यत्र काण्डहरू लागेका छन्, त्यत्रो संविधान सभाको विरोध भएको छ। मेरो आत्माले शान्ति नपाउने हो भन्ने मेरो जनविश्वास छ।
यो टाइपको सुशील कोइराला भएको चाहिँ। त्यसपछि अनि हाम्रो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको एउटा है,
भाई और बहनों, मैं लड़की के लड़का तो नहीं हो सका, इतना बड़ा सभा के लड़का नहीं हो सकता है। इसीलिए हमारा मनमा है हमारे नेपाल के प्रधानमंत्री केपी शर्मा ओली के स्वागत करना चाहता है।
यो टाइपको चाहिँ थियो। त्यसपछि
तपाईँ अब कलाकारिताको क्षेत्रमा सानोदेखि इन्ट्रेस्ट भएको, अर्काको घरमा भाडा माझेर भए पनि 10 कक्षासम्म जसोतसो पढ्नुभयो। त्यसपछि कलाकारिता क्षेत्रमा अब एक्लो छोरो जेठो छोरो भनेर तपाईँले कमाउनु पर्ने पनि हुन्छ होइन? सो पारिश्रमिक चाहिँ कसरी पाउनुहुन्थ्यो, कति पाउनुहुन्थ्यो तपाईँले?
अब मैले चाहिँ त्यत्रो 3-4 वर्ष चाहिँ कलाकारै बनेर हिँड्छु भनेर लाएर हिँड्दा पनि 1000 रुपियाँ अहिलेसम्म कमाएको त्यही छ होइन। मैले त्योभन्दा बढी कमाउन सकेको छैन। अब भोलिको दिनमा दर्शकहरूले, तपाईँहरूको च्यानल हेरेर बस्ने दर्शकहरूले मलाई कति माया गर्नुहुन्छ, कति उ गर्नुहुन्छ। अब त्यसपछि मेरो कला, अब किनभने हामी भनेको एउटा चाहिँ लुकेर बसेको, अब कसैले पनि नहेरेको, अब ठुल्ठुलो मान्छेले त जसले पनि आफ्नो कला त देखाइहाल्छन्, आफ्नो ठाउँमा पुगेको मान्छेहरूले त होइन। अब हामी जस्तो एउटा गरिब दुखी, एउटा असहाय, एउटा अशक्त व्यक्तिलाई तपाईँहरूले एकदम ठुलो योगदान गर्नुभएको छ। दर्शकबिनहरूले नि मेरो कलालाई माया गरिदिनुहुन्छ। भोलिको दिनमा म चाहिँ अझ प्र्याक्टिस गरेर अझ राम्रो अभिनय गर्छु, अझ योभन्दा राम्रो दिन सक्छु। काहीँ मैले केही गर्न सकेको छैन, तपाईँहरूको साथ र माया पाएँ भने भोलिको दिनमा मलाई हौसला दिनुभयो भने, माया गरिदिनु भने भोलिको दिनमा अगाडि बढ्छु सक्छु भन्ने आशा छ होइन। त्यही भएर नि लागिरहेको छु। कसैको साथ र सपोर्ट अहिलेसम्म पाएको छैन, दुःख गरिरहेको छु अहिलेसम्म। अब कसैले पनि मलाई चाहिँ तँ यस्तो गर उस्तो गर भनेर सहयोग गर्नुभएको छैन। अब भोलिको दिनमा तपाईँहरूको दर्शकहरूको मायाले गर्दा हजुरहरूले मन पराइदिनु भयो भने भोलिको दिनमा अझ राम्रो गर्न सक्छु कि भन्ने आशा छ।
क्यारिकेचर चाहिँ कतिवटासम्म गर्नुहुन्छ तपाईँले, कसो गर्नुहुन्छ अलिकति छोटकरीमा भनिदिनुहोस्, सबै त हामी समेट्न नसकौँला है।
अब होइन, अब म चाहिँ अरू पनि गर्छु। म सरसर्ती तपाईँहरूलाई एकलट सानो सानो एक एकवटा गरेर सुनाउँछु। एउटा भोक हाम्रो दाइ, हाम्रो के अरे भोक लागेको दाइको पनि गर्छु एउटा होइन,
हेर न भाइ, आफूलाई यहाँ कस्तो भोक लागिसक्यो, ए आमा पाकेन भनेको भाइ, हाम्री आमा पनि इन्टरभ्यू लिन आइसक्नु भएको छ, कस्तो भोक लागिसक्यो भाइ।
यो टाइपको। त्यसपछि हाम्रो पाँडे दाइको,
के छ डाम्ना हल्ली चल्ली होइन? मेरी आमै नि अनुहार हेर्दा त साह्रै राम्रो छ तपाईँको। मेरी आमै नि यसो हामी जस्तो गरिब दुखीलाई नै अगाडि बढाउनु पर्यो नि त होइन?
अनि त्यसपछि हाम्रो बलेज्यूको होइन। आमा हो साङ्लो बरु, तपाईँले आज पुरै इन्टरभ्यू त खत्रै दिनु पर्यो नि त। सोलमारीमा गएर डबका नहानेको नि धेरै भयो कि, पुरै डबकाको तालमा इन्टरभ्यू दिनु पर्यो नि त के अरे। त्यसपछि हाम्रो जिग्री दाईको है,
आपो पुरै फाँक हुने गरी दिनु पर्यो नि त पाण्डु। सोमबारीमा गइन्छ, हल्का टुच्चा लगाइन्छ, गोजीभरि ट्याप्स, सोमबारीमा ज्याप, आपो पुरै फाँक बनाउने हो नि त। अब
अनि त्यसपछि
मने सबै पार्टीहरूलाई मने मिलाएर मने भोलिको दिनमा मने देश विकास गर्नुपर्छ भन्ने हाम्रो ठाउँमै लगाइदिन्छ। मने thank you. मने हरिओम लट्ठ कम कम कम। मने अब भोलिको दिनमा मने सबै गम्भीर विषय उठाउनु भएको छ, मने तपाईँले पनि बडो गम्भीर विषय उठाउनु भएको छ। मने यस दिनमा मने मेरो एउटा प्रतिभालाई मने बुझेर मने इन्टरभ्यू लिनुभयो, मने त्यसमा म भित्री आत्मादेखि खुसी छु भन्ने हाम्रो ठाउँमै लगाइदिन्छ। मने thank you. मने हरिओम लट्ठ कम कम कम।
ल त्यो
अरू केही बाँकी छ क्यारिकेचरमा तपाईँले गर्नु बाँकीहरू केही सम्झिनु भएछ भर्खर?
मैले एउटा चाहिँ बुढो मान्छेको मैले आफैले त्यो चाहिँ रचेको त्यो चाहिँ एउटा बुढो मान्छेको क्यारेक्टर छ। त्यो चाहिँ तपाईँको कस्तो छ भने यस्तो टाइपको क्यारेक्टर छ त्यो चाहिँ,
सबै मान्छेले छोडेर गए, के गर्नु बाबु? 60 वर्ष उमेरमा बिहा गरेको, 70 वर्षमा बुढी पहिला गई, कोही छैन यो संसारमा। एउटा छोरो भएको नि विदेशमा छ, कसैले माया गर्दैनन्, यता गर्दा नि हुँदैन, उता गर्दा नि हुँदैन, यत्रो गाँठो गर्नु त अब।
यो टाइपको चाहिँ हरिवंशको।
कस्तो कुरा गरेको, भइहाल्छ भइहाल्छ, गरिहाल्छु म।
यो चाहिँ अब खासै त्यति प्र्याक्टिस गरेको छैन, अब गऱ्यो भने हुन्छ।
अब मेला महोत्सवहरूमा यो क्यारिकेचरले एकदमै प्लेटफर्म पाउने ठाउँ हो। सो तपाईँले चाहिँ कतिको प्लेटफर्महरू पाइरहनु भएको छ अथवा तपाईँको कला अरू कसैलाई थाहा नभएर चाहिँ तपाईँको जानकारी नै नपुगेको हो कि के हो?
अब अहिलेसम्म त जानकारी नभएको होला भनौँ होइन, मैले अहिलेसम्म देखाउने ठाउँ अवसर पनि पाएको थिइनँ होइन। तपाईँहरूले गर्दाखेरि मैले यतिसम्म भए पनि अब मैले आफ्नो चाहिँ कलाकारिता देखाउन पाएँ। भोलिको दिनमा चाहिँ अब तपाईँहरूको साथ र सपोर्ट पाएँ भने अझ अगाडि बढ्छु। तपाईँहरू बिना हामी एक पाइलो पनि अगाडि बढ्न सक्दैनौँ होइन। अब जिन्दगीमा चाहिँ धेरै दुःख गरियो, धेरै सङ्घर्ष गरियो, धेरै उ गरियो, अहिलेसम्म कसैले सहयोग गर्नु भएन। तपाईँहरूले एउटा चाहिँ यो गरिब मान्छेलाई अगाडि बढाउनुपर्छ। तपाईँहरूको पनि ठुलो एउटा मलाई एउटा भगवान् आए जस्तो लागिरहेछ। तपाईँहरूले मलाई मेरो भित्री आत्मादेखिको कुरो खोल्न पाउँदाखेरि एकदम भगवानै आए जस्तो लागिरहेछ होइन। अहिलेसम्म केही पाइएको छैन, त्यस्तो छैन। अब अहिलेसम्म कसैले पनि त्यसरी बोलाउनु भएको छैन। अब बोलाउनु भयो भने अबको दिनमा जान सकिन्छ, किनभने आफ्नो कला देखाउन सकिन्छ। अब अझ मैले चाहिँ काहीँ गएर अब अझ सिकेको प्र्याक्टिस गरेको भए अझ योभन्दा राम्रो गर्न सक्थेँ होला। त्यो अवसर मलाई भएन होइन। एउटा किन गरिबीको हेराइले, एउटा कति घरको चाहिँ पारिवारिक अवस्थाले गर्दाखेरि बाबुआमाले दिएको होइन। अब मलाई चाहिँ कस्तो हो भने मलाई मेरो बुवाले पनि अब मलाई एकदम सानै उमेरदेखि एकदम लखालिङ्ग छोडिदिनु भयो होइन। त्यो दुःख लाग्छ, त्यो पीडा छ, आफ्नै मनमा पीडा छ होइन। त्यही भएर नि एकदम कलाकारितामै म केही गर्छु भनेर हिँडेको होइन। अब दुःख छ मलाई, आफ्नै दुःख छ, आफ्नै पीडा छ। अब कसैले पनि तपाईँहरूले यति गरिदिनु भयो होइन, म एकदम खुसी छु होइन। तपाईँहरूसँग मेरो कला चाहिँ तपाईँहरूसँग देखाउन पाएँ होइन। अब भोलिको दिनमा म आफ्नो प्रतिभा राम्रोसित देखाउन सक्छु भन्ने मलाई आशा छ। अब गर्छु, केही गर्छु भन्ने आशा छ।
अहिले तपाईँको मम्मी ड्याडीसँग अभियसली बस्नुहुन्न होला, के छ अहिले मम्मीको अवस्था के छ, कहाँ हुनुहुन्छ?
होइन, मम्मीको त ठिकै छ। अब बुवाले चाहिँ मलाई सानैदेखि हामीलाई हेला गर्नुभएको, मलाई चाहिँ है कलाकारितामा लगाएर यसको छोरोले यसले बाउले हेला गरे पनि यस्तो गरो, यसलाई चाहिँ यस्तो गरो भनेर चाहिँ म देखाउन चाहन्छु होइन। त्यही भएर म लागिरहेको छु, यसैमा लागिरहेको छु। बाउले हेला गरे पनि यसको छोराले चाहिँ अहिलेसम्म यति गरेर देखायो। अब जनतालाई म मेरो आफ्नो कला पनि छ, भगवान्ले दिएको मलाई एउटा त्यो पनि छ, त्यसैमा त्यही भएर म लागिरहेको छु, म गर्छु पनि।
तर पनि अब यो पैसाको हिसाबमा अलिकति पैसा कमाइँदैन, जीवन गुजार्नको लागि त पैसा नै आवश्यकता हुन्छ होइन, नाम मात्र भएर पनि कहिले पैसाको अभाव हुँदा चाहिँ गाह्रो पर्छ। त्यस कारणले गर्दा चाहिँ अब यो कलाकारिता क्षेत्र छोडेर म अन्य केही बिजनेस गर्छु, पैसा कमाउने जस्तो लाग्दैन?
होइन, म होइन त्योभन्दा पनि मलाई चाहिँ म ढल सोर्न परे पनि म कलाकारितालाई चाहिँ म छोड्दिनँ, म लागि नै रहन्छु। आज पनि लाग्छु, भोलिको दिन पनि लागि नै रहन्छु। यसलाई चाहिँ म कहिले पनि कुनै हालतमा म ढल सोरेर भए पनि म आफ्नो चाहिँ लक्ष्य, मेरो चाहिँ मैले बोकेको सपना चाहिँ म पुरा गर्छु भनेर लागिरहेको छु,
यस तपाईँको जस्तो जे परिस्थिति आए पनि आफूले आफूमा भएको प्रतिभा उजागर गर्न तपाईँ जस्तो अवस्थामा पनि तयार हुनुहुन्छ।
तयार छु।
त्यही भएर चाहिँ लागिरहेको छु अहिलेसम्म होइन। अब तपाईँहरूको चाहिँ साथ र सपोर्ट पाएँ भने भोलिको दिनमा अझै अगाडि बढ्छु भन्ने आशा छ। दर्शकहरूले कति मन पराइदिनुहुन्छ, कति माया गरिदिनुहुन्छ, आफ्नो पीडा पनि त हुन्छ नि त मान्छेमा होइन। सबै मान्छे सबै सक्षम हुँदैनन् होइन। अब सबैलाई आफ्नो आफ्नो पीडा हुन्छ नि त। अब त्यही भएर लागिरहेको छु।
अरू के गर्नुहुन्छ तपाईँ यो कलाकारिता क्षेत्रमा लाग्नु बाहेक अरू केही?
अब अहिले चाहिँ अब बिहान बेलुका भात खानुको लागि डाइभिङ सिकाउँछु। अब त्यो पनि त्यो त गर्नु पऱ्यो, त्यो नगरे त अब 3-3 वर्षसम्म मैले हिँडेर जम्मा 1000 रुपियाँ कमाउँदा त पीडा त पीडै हुन्छ होइन। तपाईँलाई पैसासँग सरकार भन, तर मेरो आफ्नो कला चाहिँ सही ठाउँमा मैले सदुपयोग गर्न पाउनु पऱ्यो भन्ने मेरो चाहना हो।
अब तपाईँ आफैले निर्माण गर्नुभएको एउटा तामाङ टाइपको यो छ नि, यो चाहिँ अलिकति भ्युज पनि गएको, सबैले अनलाइनमा मन पराउनु भएको क्यारेक्टर पनि हो।
हजुर,
सो यो कसैले लिन चाहनुभयो भने, कसैले चाहिँ यो क्यारेक्टरमा खेलाउन चाहनुभयो भने के भन्नुहुन्छ?
म त्यसमा एकदम खुसी भएर गर्छु, एकदम मलाई त्यो भगवान्ले दिएको जति नै हुन्छ त्यसको लागि म गर्छु।
गर्नुहुन्छ।
हजुर।
ओके, अन्तिममा हेरिरहनु भएको दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा त हेरिरहनु भएको दर्शकहरूलाई म एउटा चाहिँ पीडित मान्छेलाई, तपाईँहरू जस्तो यत्रो एकदम एउटा गरिब दुखी एउटा पीडामा परेको मान्छेलाई तपाईँहरूको मिडियाले सहयोग गर्यो, मलाई मेरो इन्टरभ्यू दिन पाएँ, मैले मेरो आफ्नो भित्र भएको वेदना हजुरसँग सुनाउन पाएँ, देखाउन पाएँ होइन। अनि भोलिको दिनमा तपाईँहरूले यो हाम्रो पिएनपी मिडियालाई अझ राम्रोसँग हेरिदिनु होला, मेरो कलाकारितालाई नै माया गरिदिनु होला। तपाईँहरूले माया गर्नुभयो भने म भोलिको दिनमा अगाडि बढ्न सक्दिनँ होइन। तपाईँहरूले माया गर्नुभयो भने मात्र अगाडि बढ्न सक्छु, त्यही भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद समयको लागि।
धन्यवाद।
कलाकारितामा अब तपाईँलाई चाहिँ एकदमै धेरै इन्ट्रेस्ट छ, तपाईँ एकदमै धेरै भित्रबाट नै कलाकारिता गर्न चाहनुहुन्छ होइन। सो धेरै टिमहरू हुनुहुन्छ यो कलाकारितामा पनि, धेरै व्यक्तित्वहरू हुनुहुन्छ, को व्यक्तित्वसँग चाहिँ मैले सँगै काम गर्न पाए हुन्थ्यो भन्ने खालको तपाईँलाई लागेको छ?
होइन, अब अहिले चलेको भन्दा नि मैले कुनै एउटा राम्रो अब हुन्छ नि, अब चलिरहेकोमा चाहिँ मेरो आफ्नो क्यारेक्टर, तामाङको क्यारेक्टर चाहिँ देखाउन पाएँ भने म गर्छु। किनभने मसित अरू एउटा बुढो टाइपको मान्छेको पनि क्यारेक्टर छ होइन, त्यो पनि मैले म अरू अरूमा पनि गरिरहेको थिएँ, त्यो पनि गर्छु। त्यो चाहिँ बुढो मान्छेको मैले आफैले सोचेर बनाएको एकजना बुढो मान्छेको क्यारेक्टर छ, त्यो पनि गर्छु। अब किनभने म आफूसित क्षमता हुँदाहुँदै पनि कसैले पनि सहयोग नगरेको हिसाबमा म चाहिँ लाग्छु भने ढल सर्न पनि रेडी छु। कसैको म कलाकार बन्नको लागि भाँडा माझ्यो भने नि भाँडा माझ्न सक्ने क्षमता छ, त्यति गर्छु।